ममु कता हिँड्न लाग्नुभएको?
म
हस्पिटल?
पिकनिक खानु। पिकनिक खाने। कता जानु?
कहाँ खानुहुने पिकनिक?
हस्पिटलमा पकाइरहेको छ अरे।
ए ए अनि यो रुम चाहिँ तपाईँको कति तिर्नु भएको छ भाडा?
अनि मेरो त
अँ
यो 5-6 हजार।
5देखि 6 हजार।
हो चाहिँ छ, ए नि जस्तै छ, हो चाहिँ छ, जस्तै छ।
सस्तै छ? ए अनि अनि के अरे घरबेटीले भाडा त त्यस्तो माग्दैन नि?
माग्नु खोज्छ नै दिन्न, माग्नु माग्नु भन्छ दिन्न, पछि है पछि भन्दैछ।
अँ अनि यो ए अनि अस्ति त तल तपाईँको रुम थियो त, अनि फेरि यता फेरि
मेरो त जहाँ भए त मन पऱ्यो।
कस्तो सजिलो घरबेटीहरू रहेछन् है साह्रै।
अनि मेरो
खाना पनि दिन्छन्?
कहिले नपाउनुको छ मेरो घरबेटीहरू।
खाना पनि दिन्छन्? खाना पनि दिन्छन्?
दिन्छ नै, नदिइराख्नुहुन्छ, नदिइराख्नुहुन्छ।
ए अनि
अर्काको मान्छेलाई घरमा राखेपछि नदिई हुन्छ?
अनि अनि त्यहाँदेखि तपाईँको घर चाहिँ कहाँ?
अनि जे जे मनपर्छ उयो। मेरो घर
अँ
चाहिँ डाँडा चाहिँ अलिक पर्थ्यो, अलि नाम जान्दिनँ।
अनि तपाईँको नाम? ए तपाईँ त साह्रै उज्यालो अनुहारको हुनुहुँदो रहेछ है।
खोइ नातिहरूले, नातिनीहरूले, बुहारीहरूले, छोराहरूले कता कता।
अनि त्यो चाहिँ बुहारीले छोरीहरूले भनेपछि यहाँ घरबेटीहरूले त्यस्तो अनि पानी बत्तीको फोहोरको पनि लिँदैन?
अह, जातिहरू छ भयो होला।
दिँदैन? ए अनि तपाईँको अनि यस्तो चाहिँ अब यो उता पर बजारमा 200मा किनेको होइन?
ए यो नासु पित्तलको छ,
अँ पित्तलको केलाई यो फालिदिनु मैले देख्ने ठाउँमा, मैले देख्ने ठाउँमा।
फाल्नु त हुँदैन,
ममु अनि तपाईँलाई त युकेबाट गिफ्ट आउँदैछ अरे त?
आउँदैछ युकेदेखि हङकङदेखि कता।
अँ। Welcome back to my YouTube channel rice अफिसियलमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ र हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। I hope हजुरहरूले खाजा खाइसक्नुभयो होला र मैले पनि खाइसकेँ। र आज चाहिँ मैले मम्मीको यसो केही हाँसो गफहरू चाहिँ यो भिडियोमा लिएर आएको छु साथीहरू, पक्कै पनि स्वीकार्नुहोला। ममु कता हिँड्न लाग्नुभएको?
म
हस्पिटल?
पिकनिक खानु। पिकनिक खाने। कता जानु?
कहाँ खानुहुने पिकनिक?
हस्पिटलमा पकाइरहेको छ अरे।
ए ए अनि यो रुम चाहिँ तपाईँको कति तिर्नु भएको छ भाडा?
अनि मेरो त
अँ
यो 5-6 हजार।
5देखि 6 हजार।
हो चाहिँ छ, ए नि जस्तै छ, हो चाहिँ छ, जस्तै छ।
सस्तै छ? ए अनि अनि के अरे घरबेटीले भाडा त त्यस्तो माग्दैन नि?
माग्नु खोज्छ नै दिन्न, माग्नु माग्नु भन्छ दिन्न, पछि है पछि भन्दैछ।
अँ अनि यो ए अनि अस्ति त तल तपाईँको रुम थियो त, अनि फेरि यता फेरि
मेरो त जहाँ भए त मन पऱ्यो।
कस्तो सजिलो घरबेटीहरू रहेछन् है साह्रै।
अनि मेरो
खाना पनि दिन्छन्?
कहिले नपाउनुको छ मेरो घरबेटीहरू।
खाना पनि दिन्छन्? खाना पनि दिन्छन्?
दिन्छ नै, नदिइराख्नुहुन्छ, नदिइराख्नुहुन्छ।
ए अनि
अर्काको मान्छेलाई घरमा राखेपछि नदिई हुन्छ?
अनि अनि त्यहाँदेखि तपाईँको घर चाहिँ कहाँ?
अनि जे जे मनपर्छ उयो। मेरो घर
अँ
चाहिँ डाँडा चाहिँ अलिक पर्थ्यो, अलि नाम जान्दिनँ।
अनि तपाईँको नाम?
मेरो
अँ
नाम हाकिमी।
हाकिमी। ए अनि तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो छोराछोरी 10 जना।
ए तपाईँ त साह्रै उज्यालो अनुहारको हुनुहुँदो रहेछ है।
खोइ कुन त अँधेरो गर्नु भन उज्यालो भन्छ, खोइ कता हो त।
अँ अनि त कानमा त दुइटा यत्रो यत्रो यहाँ बनाउनु भएछ नि त, त्यो के अरे के भन्छ यो कान?
अनि बनाएको नि डोङ्की डङ नातिहरूले बना।
होइन यहाँ कान के यहाँ?
ए कान बिनाको मान्छे हुन्छ
अँ यो चाहिँ कसले कमाइदिएको अरे कानको?
यो नातिहरूले, नातिनीहरूले, बुहारीहरूले, छोराहरूले, कता कता छोरीहरूले
अनि त्यो चाहिँ बुहारीले? ए छोरीहरूले? अँ ए छोरी
सबैले घाँटी नपाउनु चुप्रो पाउनु।
त्यस्तो है। ए अनि भनेपछि यहाँ घरबेटीहरूले त्यस्तो अनि पानी बत्तीको फोहोरको पनि लिँदैन?
अह, जातिहरू छ।
दिँदैन? ए, अनि तपाईँको कोठा अलिक भद्रगोल रहेछ के, खानेकुराहरू बढी यहाँ राखेको छ कि के हो?
अनि म त धनी छु नि, यहाँ सबै राखेको छु।
अनि त्यही त चाउचाउको कार्टुन पनि छ, चामलको धोक्रै धोक्रो छ, बिस्कुटहरू छ।
उनीहरूलाई खटाइ खटाइ दिन्छु।
ए घरबेटीलाई पो?
अनि मेरो खटन पो छ यहाँ।
ए सजिलो रहेछ घरबेटीहरू। अनि यहाँ त चामलै चामल धोक्रै धोक्रो रहेछ त नि।
अनि अब खटाउनु पुग्दैन नि अलिकति, अनि धेरै ल्याउँछु।
अनि आज हस्पिटल कोसँग जाँदै हुनुहुन्छ त नि? ए पिकनिक, पिकनिक।
अब नातिनीसित
ए अनि के के पिकनिकमा के के खानेकुरा लाँदै हुनुहुन्छ?
उहाँ सबै कुरो मासु सासु दाल भात के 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 हो के के सबै बजार थियो।
ए है सबै।
भोज खाने पनि एक थोकले हुन्छ त।
कति केजी छ? 20 केजी 22 केजी मासु?
के मासु त अब कति छ नि, 22-30 केजी।
ए अनि यो मलाई दिनु न त नि, यो त केलाई तपाईँलाई, यो मलाई दिनु ल।
धेरै मान्छे। यो खै दिन त दिन्थेँ, अलि ठुलो भयो भने।
अनि यस्तो चाहिँ अब यो उता पर बजारमा 200मा किनेको होइन?
ए यो नासु पित्तलको त
पित्तलको केलाई यो फालिदिनु मैले देख्ने ठाउँमा, मैले देख्ने ठाउँमा।
फाल्नु त हुँदैन, अलिक आँखा देख्दैन।
यस्तो कि यो चाहिँ यो पनि फालिदिनु मैले देख्ने ठाउँमा, यो पनि फालिदिनु मैले देख्ने ठाउँमा, यो पनि फालिदिनु, सबै यो पनि फालिदिनु मैले चाहिँ देख्ने ठाउँमा, तर एकै ठाउँ फालिदिनु ल।
ल सबै ल एकै ठाउँमा ल खोज्नु अप्ठ्यारो हुन्छ।
त्यो चाहिँ अब केलाई त्यस्तो चाहिँ अब?
अनि ल ल
ल। कति राम्रो सुहाएको तपाईँलाई त यो गरगहनाले।
सुहायो जान्दैन,
हामीलाई त लायो भने पनि जोकर देख्छ।
लायो भने पनि हाँसिदिन्छ, सुहाउँदैन है।
होइन, हामीलाई त सुहाउँदैन पनि, तर तपाईँलाई कति राम्रो सुहाएको।
अनि सुहाउँछ सबै, सुनारहरूले पनि दिन्छ। अनि सुहाउँछु भन्दै अनि लाउनु परेन।
है लगाऊ कि लगाऊ भन्छ सुनारहरूले है।
अनि सुनारहरू पनि दिउँ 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 भन्छ, अनि दिन्छ।
सबैभन्दा त नि अब आज पिकनिक खाइसकिसकेपछि अनि लास्टमा बलियो भएर आउनुहुन्छ होला।
बलियो भएर आउँछु।
अनि त्यहाँ डक्टरहरू पनि जाने हो पिकनिक खानु?
अनि डक्टरहरूले पकाएर दिन्छ।
डक्टरहरूले पकाइदिने हो?
आज डक्टरले पकाउने अरे, अनि खाएर आउनुपर्ने, पाकिसक्यो होला।
ए ए पाकिसक्यो होला। ए ल, अनि ल आज चाहिँ राम्रोसँग जानु भनेर भन्नुपर्दा यहाँ हामी मम्मी र म चाहिँ आमा छोरी छौँ यहाँ साथीहरू।
ल
अनि यहाँ चाहिँ मम्मी कता हिँड्नु लाग्नु भएको?
अनि हस्पिटल
हस्पिटल भन्नु न। कान्छी छोरीसँग जानु नपरेर बिखुसी त छैन नि?
नातिनीसित जाने, कान्छी छोरी अलि सक्दैन अरे,
अलि रोगी रोगी छ अरे,
अलि सक्दैन अरे कान्छी छोरी, अलि भुँडी दुख्दैछ अरे।
रोगी रोगी छ अरे भन्नु न। भुँडी दुख्दैछ अरे, घाँटी दुख्दैछ अरे।
घाँटी सबै दुख्दैछ, टाउको।
साँच्चीकै त्यो औषधिले चाहिँ अलिक ठिक भयो, अलिक उ जस्तो भयो, नत्र त यहाँ बोल्नै भएको थिएन कि अघि
तातो पानी मरेज खानुपर्छ।
यो पहिला टन्सिल भएको, त्यहाँदेखिको यतिकै हुनु न दुखिहाल्ने क्या। ल अब साथीहरू, मेरो मम्मी भाउजूलाई पनि त्यस्तै हुन्छ।
भाउजू त्यस्तै अलिकति चिसै हुनु हुँदैन।
ममु अनि तपाईँलाई त युकेबाट गिफ्ट आउँदैछ अरे त?
आउँदैछ युकेदेखि, हङकङदेखि, कतादेखि आउँछ आउँछ मलाई के।
तपाईँ साँच्चीकै तपाईँ आफू राम्रो भएर होला नि तपाईँलाई माया गरेको सबैले।
खोइ कुन त राम्री छु न काली छु, खोइ दिन्छ
होइन नि, मान्छे पनि गोरो हुनुहुन्छ, अनुहार पनि हजिलो हुनुहुन्छ।
दिन्छ।
विष्णु विष्णु मेरो मम्मी टेकिदिए।
कता कता झोला बोकेर हिँड्ने, कि झोलामा के के होला।
अनि यो झोला कसले किनिदिनु भएको? झोला कसले किनिदिनु भएको?
यो छोरीले,
ए राम्री छोरी जस्तै क्युट रहेछ।
ए छोरीहरूले अनि के लाएर बोक्नु
यो पनि छोरीले हो? ए अनि अरू पनि छ ब्याग? यस्तो ब्याग थुप्रो छ।
छ, नातिले दिएको कता बाकसतिर छ।
अनि नातिले दिएको चाहिँ सजाएर राख्नु भएको होला। यो छँदै रहेछ नयाँ।
अनि यो नातिले दिएको फाट्छ भनेर लुकाएको,
ए लुकाएको लुकाएकै।
छोरीले दिएको फाटे पनि फेरि छोरीले अर्को किनिदिन्छ कि।
अनि
यसोमा 4-5 वटा भयो, निकै निकै फटाउने रहेछ।
अनि चाहिँदैन चाहिँदैन नि ब्याग त निकै फटाइसक्नु साँच्ची मम्मीले।
र यति नै होला नि गर्मीमा
त्यति नै होला। कति अहिले कस्तो छ फेरि जाडो, फेरि अहिले एकैछिनमा फेरि जाडो भइहाल्छ, तर अहिले त गर्मी नै भइरहेछ।
जाडो हुँदैन।